नमस्ते पोखराको प्रस्तुति।
अब हामीहरू तृतीय अध्यायतिर लागौँ, भगवानका अवतारहरूको वर्णन। सुतजी भन्नुहुन्छ, सृष्टिको आदिमा लोकको रचना गर्ने इच्छाले भगवानले 10 इन्द्रिय, एउटा मन र पञ्चतन्त्रात्मा यी 16 कलाले युक्त भएको विराट पुरुषको रूप धारण गर्नुभएको थियो। प्रलय समुद्रमा शयन गरेर योग निन्द्राले निन्द्रित हुनुभएको बेलामा नाभि सरोवरबाट एउटा कमल प्रकट भयो उहाँको, र त्यस कमलबाट प्रजापतिहरूका अधिपति ब्रह्माजी उत्पन्न हुनुभयो। भगवानको जुन विराट रूपको अङ्ग प्रत्यङ्गमा नै सम्पूर्ण 14 लोकको कल्पना गरिएको छ, त्यो नै उहाँको विशुद्ध सत्वमय श्रेष्ठ रूप हो। योगीहरू ज्ञान नेत्रले भगवानको त्यही विराट रूपको दर्शन गर्दछन्। भगवानको त्यो रूप हजारौं चरण तिघ्रा एवं मुखले गर्दा अत्यन्त विलक्षण मालुम हुन्छ। त्यसमा हजारौं मस्तक, कान, नेत्र अथवा नाक हुन्छन्। हजारौं मुकुट, वस्त्र एवं कुण्डलादिले यो सुशोभित रहन्छ। भगवानको यही विराट रूप जसलाई नारायण भन्दछन्, अनेक अवतारहरूको अक्षय निधान अथवा बीज हो। यसैको एउटा अंशांशबाट सम्पूर्ण देवता, पशुपक्षी, मनुष्य आदि योनिहरूको सृष्टि हुने गर्दछ। उनी भगवानले सबभन्दा पहिले कौमार सर्गमा सनक आदि ब्राह्मणहरूको अवतार लिएर अरू कसैले गर्न नसक्ने अखण्ड ब्रह्मचारीको व्रत पालन गर्नुभएको थियो। दोस्रो बाजी यस संसारको कल्याणको निम्ति समस्त यज्ञका स्वामी उहाँ भगवानले पातलमा परिरहेको पृथ्वीलाई झिक्ने विचारले वराह रूप धारण गर्नुभयो। तेस्रो पटक ऋषिहरूको सृष्टिमा उहाँले देवर्षि नारदको रूपमा अवतार लिनुभयो र सत्व तन्त्रको, जसलाई नारद पाञ्चराज भन्दछन्, उपदेश गर्नुभयो। यसमा कर्म कुन प्रकारसँग कर्म बन्धनबाट मुक्त गराउने अर्थात् मोक्षका साधन हुन्छन् भन्ने वर्णन गरिएको छ। चौथो बाजी धर्मकी पत्नीको गर्भबाट नरनारायणका रूपमा अवतार ग्रहण गर्नुभयो। यस अवतारमा उहाँले ऋषि बनेर मन अथवा इन्द्रियहरूको निग्रह गरी अत्यन्त कठिन तपस्या गर्नुभयो। पाँचौँ अवतारमा सिद्धहरूका स्वामी कपिलको रूपमा प्रकट हुनुभयो र तत्त्वहरूको निर्णय गर्ने तर समयको फेरले लुप्त हुन गएको साङ्ख्यशास्त्रको आसुरी नामक ब्राह्मणलाई उपदेश गर्नुभयो। छैटौँ बाजी अत्रि ऋषिकी पत्नी अनुसूयाले वर माग्दा भगवान अत्रिका छोरा दत्तात्रेय भएर उत्पन्न हुनुभयो। यस अवतारमा उहाँले अलर्क अथवा प्रहलाद आदिलाई ब्रह्मज्ञानको उपदेश दिनुभयो। सातौँ पटक रुचि प्रजापतिकी स्त्री आकुतिबाट यज्ञ भगवानको रूपमा प्रकट हुनुभयो अथवा आफ्नै छोरा यम आदि देवताहरूको साथमा स्वयम्भू मन्वन्तरमा इन्द्रको पदमा रहेर जगतको रक्षा गर्नुभयो। महाराज नाभिकी पत्नी मेरुदेवीको गर्भबाट ऋषभदेवको रूपमा भगवान उपक्रमले आठौँ अवतार ग्रहण गर्नुभयो। यस अवतारमा सबै आश्रमीहरूको निम्ति वन्दनीय भएको धीर पुरुषहरूको मार्ग अर्थात् परमहंस धर्म देखाउनुभयो। ऋषिहरूले प्रार्थना गर्न साथ नवौँ पटकमा राजा पृथुको रूप धारण गर्नुभयो। हे शौनक आदि ऋषिजन हो, यस अवतारमा उहाँले पृथ्वीलाई गाई बनाएर त्यसबाट सबै औषधि धोएर झिक्नुभयो। यसै कारण यो अवतार सबैका लागि बडा कल्याणकारी मानिएको छ। चाक्षुष मन्वन्तरको अन्त्यमा समुद्रको बाढीले प्रलय हुन लाग्दा उहाँले मत्स्यको रूपमा दशौं अवतार लिनुभयो र पृथ्वी रूपी डुङ्गामा बसालेर यसपछिको मन्वन्तरमा हुने वैवस्वत मनुको रक्षा गर्नुभयो। देवता अथवा दैत्यहरूले समुद्र मन्थन गर्न लाग्दा भगवान विभुले 11औं अवतार ग्रहण गरी कच्छप रूपले मन्दराचललाई आफ्नो पिठ्यूमा धारण गर्नुभयो। 12औं बाजीमा धन्वन्तरीको रूपमा अमृत लिएर समुद्रबाट प्रकट हुनुभयो र 13औं पटकमा मोहिनी स्त्रीको रूप धारण गर्नुभयो र दैत्यहरूलाई मोहित पारेर भगवानले देवताहरूलाई अमृत पियाउनुभयो। 14औं अवतारमा उहाँले नरसिंह रूप धारण गरी अत्यन्त बलियो दैत्यराज हिरण्यकश्यपको छाती आफ्नो नङले चटाई बुन्नेले सिन्का चिरे झैँ चिरेर फारिदिनु भयो। अनि 15औं अवतारमा वामनको रूप लिएर भगवान राजा बलिको यज्ञमा जानुभयो र बलिबाट स्वर्गको राज्य खोसेर इन्द्रलाई दिने इच्छाले 3 पाइला पृथ्वी माग्नुभयो। 16औं परशुराम अवतारमा राजाहरूले वेद भगवान र ब्राह्मणहरूसित द्वेष गर्न लागेको देख्दा उहाँले अत्यन्त क्रुद्ध भएर 21 पटक पृथ्वीलाई क्षेत्रीय शून्य गराइदिनु भयो। यसपछि 17औं अवतारमा पराशरद्वारा सत्यवतीको गर्भबाट व्यासको रूपमा उत्पन्न हुनुभयो र त्यस बेलाका मानिसको बुद्धि अथवा धारणा शक्ति कम भएको देखेर वेदरूप वृक्षको अनेक शाखा बनाइदिनु भयो।
18औं पटकमा देवताहरूको काम सम्पन्न गर्ने इच्छाले राजाको रूपमा रामावतार ग्रहण गर्नुभयो र सेतुबन्धन, रावण वध आदि अनेक वीरतापूर्ण लीलाहरू गर्नुभयो। यसपछिको 19औं र 20औं अवतारमा भगवानले यदुवंशमा बलराम र कृष्णको नामले प्रकट भएर पृथ्वीको भार उतार्नुभयो। फेरि कलियुग लागेपछि मगध देशमा देवताहरूको उद्देश्य गर्ने असुरहरूलाई मोहित गर्नको लागि अर्जुनको छोराको रूपमा उहाँको बुद्धावतार हुनेछ र पुनः कलियुगको अन्त्य समयमा राजाहरू प्राय लुटेरा हुन जानेछन्। त्यसै बेला जगतको रक्षा गर्ने भगवान विष्णु यस नामक ब्राह्मणको घरमा कल्की रूपले अवतरित हुनुहुनेछ। हे शौनकादि ऋषिजन हो, जसरी कहिल्यै पनि क्षीण नहुने अगाध सरोवरबाट हजारौं सानातिना खोलाहरू निस्किरहन्छन्, त्यसै गरी सत्वनिधि विष्णु भगवानका पनि असङ्ख्य अवतारहरू भइरहन्छन्। ऋषि, मनु, देवता, प्रजापति, मनुका महापराक्रमी छोरा, यी सबै विष्णु भगवानकै अंश हुन्। यी सबै त विष्णु भगवानका अंश अवतार अथवा कला अवतार हुन्, तर कृष्ण श्री कृष्ण त सम्पूर्ण कलाले युक्त स्वयं भगवान नै हुनुहुन्छ। दैत्यहरूको अत्याचारले जब संसारका मानिसहरू पीडित हुन थाल्दछन्, त्यसबेला प्रत्येक युगमा नै अवतारहरूले जगतलाई शान्ति प्रदान गर्दछन्। बिहान अथवा साँझमा पवित्र एकाग्र चित्त भएर जुन मानिसले भगवानका यी गुह्य अवतारको कथा पाठ गर्दछ, त्यो सबै दुःखद्वारा छुटकारा पाउँछ। रूपरहित एवं ज्ञानस्वरूप भगवानका यो जगदाकार विराट रूप मायाका मोह तत्त्वादि गुणले गर्दा भगवानमा कल्पित भएको छ। बादल वायुको आश्रयमा रहने हो अथवा खैरोपन पृथ्वीको विकार धुलोमा हुने हो, तर जसरी अल्प बुद्धिका मानिसहरू शून्य आकाशमा बादल र वायुमा खैरोपना छ भनेर कल्पना गर्दछन्, त्यसै गरी अविवेकी पुरुषहरूले पनि सबैका साक्षी आत्मामा यो दृश्य रूप जगतको कल्पना गरेका छन्। यो स्थूल शरीर बाहेक भगवानको परम स्थूल हात खुट्टा केही नहुनाले देख्न सुन्न नसकिने अतएव अव्यक्त सूक्ष्म शरीर पनि छ। आत्माको आरोप अथवा प्रवेश भएपछि यस सूक्ष्म शरीरलाई जीव भन्छन्। बारम्बार जन्म हुने पनि यही हो। माथि कहिएका दुवै सूक्ष्म अथवा थूल शरीर अविद्याले गर्दा आत्मामा आरोपित भएका हुन्। आत्मस्वरूपको ज्ञानले जब यो आरोप दूर हुन्छ, त्यसै बखतमा ब्रह्मसिद्धको साक्षात्कार हुन जान्छ। यी बुद्धिरूपा परमेश्वरको माया निर्वृत्त भएपछि जीव परमानन्दमय हुन्छ एवं आफ्नो स्वरूपमा लीन हुन्छ भन्ने कुरा तत्त्वज्ञानीहरूलाई मात्र थाहा हुन्छ। जीव आफू महिमामा विराजमान रहन्छ। जीवन मुक्त अवस्था यही हो। यसलाई तुरीय अवस्था पनि भन्दछन्। वास्तवमा जन्म कर्म केही पनि नभएका हृदयेश्वर अन्तर्यामी भगवानको वेदद्वारा पनि जान्न नसकिने अप्राकृतिक जन्म अथवा कर्मको तत्त्वज्ञानीहरूले यसै गरी वर्णन गरेका छन्। अमोघ लीला भएका भगवानले यो सम्पूर्ण जगतको रचना, पालन अथवा संहार गर्नुहुन्छ, तर यसमा आसक्तता रहनुहुन्न। प्राणीहरूको अन्तःकरणमा जीवात्मा रूपले रहेर पाँच ज्ञानेन्द्रिय अथवा मनको नियन्ताको रूपमा इन्द्रियहरूका गन्ध आदि विषयको भोग पनि गर्नुहुन्छ, तर परम स्वतन्त्र हुनुभएकोले सबैदेखि अलग रहनुहुन्छ। यी विषय कहिले पनि उहाँमा लिप्त रहँदैनन्। जसरी अन्जान मानिस मन अथवा वाणीद्वारा जादुगर अथवा नटुवाले गरेको करामतलाई बुझ्न सक्दैनन्, त्यसै गरी भगवानले मन अथवा वेदवाणीद्वारा प्रकट गरेका नाना नाम अथवा रूपलाई तथा उहाँका लीलालाई कुबुद्धि जीवले अनेक तर्क गरेर, तर्क अथवा वितर्क गरेर पनि बुझ्न सक्दैन। अनन्त शक्ति चक्रपाणि परमेश्वर जगतको निर्माता भए तापनि सर्वथा त्योदेखि पर हुनुहुन्छ उहाँको स्वरूप, तर परम स्वतन्त्र हुनुभएकोले सबैदेखि अलग हुनुहुन्छ। यी विषय कहिले पनि उहाँमा लिप्त हुन सक्दैनन्। जसरी अन्जान मानिस मन अथवा वाणीद्वारा जादुगर अथवा नटुवाले गरेको करामतलाई बुझ्न सक्दैनन्, त्यसै गरी भगवानले मन अथवा वेदवाणीद्वारा प्रकट गरेका नाना नाम अथवा रूपलाई तथा उहाँका लीलालाई कुबुद्धि जीवले अनेक तर्क अथवा वितर्क गरेर पनि बुझ्न सक्दैन। अन्तत शक्ति चक्रपाणि परमेश्वर जगतको निर्माता भए तापनि सर्वथा त्योदेखि पर हुनुहुन्छ। उहाँको स्वरूप तथा लीलालाई त्यही पुरुषले बुझ्न सक्दछ जो कि अनुकूल आचरणमा रहेर नित्य निरन्तर उहाँको चरणकमलको दिव्य गन्धका निष्कपट भावसँग सेवन गर्दछ, सेवा भावले उहाँका चरणको चिन्तन गर्दछ। अर्थात् भक्ति मार्ग नै प्रभुलाई भेट्नको निम्तिमा मुख्य एवं सरल मार्ग हो एवं भक्तले नै भगवत तत्त्वलाई बुझ्न सक्दछन्। हे शौनकादि ऋषिजन हो, यस संसारमा तपाईँहरू बडो सौभाग्यशाली हुनुहुँदो रहेछ, किनकि तपाईहरूले यस प्रकारसँग सम्पूर्ण लोकका स्वामी श्रीकृष्ण भगवानमा सब तर्फबाट आफ्नो मन लगाइरहनु भएको छ। यस किसिमको आत्मभावले त फेरि यसो संसारको भयङ्कर चक्रमा पर्नु पर्दैन। भगवान वेदव्यासजीले संसारको परम कल्याणको निम्ति यो श्रीमद् भागवत नामक पुराणको रचना गर्नुभएको हो। यो भागवत वेदतुल्य नै छ, किनकि यसमा श्रीकृष्ण भगवानका लीलाहरूको वर्णन गरिएको छ। उहाँले यो महान मङ्गलमय अथवा परम पवित्र पुराण आत्मज्ञानीहरू मध्येका श्रेष्ठ आफ्ना छोरा श्री शुकदेवलाई पढाउनु भएको थियो। सम्पूर्ण वेद अथवा इतिहासहरूको सारासार कुरा झिकेर यसमा सङ्ग्रह गरिएको छ। मृत्यु पर्यन्त निराहार बस्ने नियम गरेर ठुला ठुला महर्षिहरूलाई आफ्नो चारैतिर राखी राजा परीक्षित गङ्गाको तटमा बस्नुभएको बेलामा शुकदेवजीले उहाँलाई यो अपूर्व शास्त्र सुनाउनु भएको थियो। धर्म अथवा ज्ञानादिलाई साथमा लिएर कृष्ण भगवान आफ्नो परमधामतिर लाग्नु भएपछि त यस कलियुगमा अज्ञान रूप अन्धकारले अन्धो भइरहेका मानिसहरूलाई सुमार्ग देखाउने यो पुराण रूपी सूर्य अहिले प्रकट भइरहेको छ। हे शौनकादि ऋषिजन हो, महातेजस्वी ब्रह्मर्षि शुकदेवजीले महाराज परीक्षितलाई यो पुराण सुनाउन लागेको बेलामा म पनि त्यहाँ बसेको थिएँ। त्यहीँ बस्दाखेरि उहाँको कृपा पूर्ण अनुमतिले यसको अध्ययन गरेको हुँ। जस्तो मेरो अध्ययन छ अथवा जति मैले आफ्नो बुद्धिले ग्रहण गर्न सकेको छु सोही अनुसार तपाईलाई सुनाउँछु भन्ने सम्मका कथाहरू जुन छन् श्रीमद् भागवतको प्रथम स्कन्द तृतीय अध्याय यस प्रकार विश्राम गरिन्छ। अब अर्को खण्डमा चौथो अध्यायतिर लाग्छौँ। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासित श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ते।